म चाहिँ आज दिउँसो भ्लग गरेको होइन, हिजो लिएको मलहरू चाहिँ म आज रिपोर्टिङ गर्ने। म चाहिँ अब यहाँनिर गाईको मल पनि अलिक हाल्छु होइन। यस्तो पाकेको मल छ, यस्तो पाकेको मल यसो के अब मलै मल मलिलो हुन्छ नि यस्तो चाहिँ, त्यही भएर यो हाल्छु हो। यसपालि चाहिँ यो मल र खालि उयो मात्रै हाल्छु, त्यो पत्कर कुहिएको हिजो लिएको थियो नि त त्यो पत्कर, त्यहाँदेखि इँटा हाल्छु। त्यो म तपाईँहरूलाई देखाउँछु ल अहिले भरे। यो चाहिँ मैले पाकेको मल हालेको होइन, पुरै पाकेको, अब लास्ट इयरको बिफोर लास्ट इयरको हुन्छ नि, यस्तो दामी मल छ। यसपालि चाहिँ यो मल र म पत्कर मात्रै हाल्ने, माटो चाहिँ एकदम भन्दै नहाल्ने होइन। अनि हेर्दै गर्नु होला होइन, हाम्रो त्यो काप्राको बोट पनि पत्ता सबै निस्किसक्यो। दिन चाहिँ आजको धुम्मा भइरहेछ तर।
हेलो, म चाहिँ यहाँ चाहिँ अब अर्किडहरू रिपोर्टिङ गरेको होइन। कतिवटा चाहिँ माटोहरू राम्रो थियो, कतिवटामा चाहिँ अब मल माटोहरू राम्रो थियो नि त, त्यही भएर चाहिँ मैले अब फर्स्टमा चाहिँ इँटा हालेँ होइन, सेकेन्डमा चाहिँ हिजो ल्याएको मल, त्यहाँदेखि प्योर गाईको मल मात्रै हालेँ यसपालि चाहिँ होइन। अन्त जति जरा आएकोहरू चाहिँ सबै निकालेर चाहिँ पुरानो पुरानो बल्बहरूलाई सबै निकालेँ। अनि टुसारो आएको नयाँ नयाँलाई मात्रै राखेँ, कतिवटा चाहिँ राम्रो राम्रो थियो नि त मेरो, त्यही भएर मैले अब रिपोर्टिङ माटो र मल र उयो के भन्छ पत्कर मात्रै हालेको होइन। कति होइन यस्तोहरू चाहिँ यहाँ सबै खराब भएको मलहरू राम्रै थिएन नि त, त्यही भएर चाहिँ मैले सबै घप्टाउँदै हाल्दै हो। कति छेना हुने चाहिँ ढुङ्गाले कुटेर होइन इँटा फसालेँ, त्यहाँदेखि चाहिँ यिनीहरू मल र पत्कर हालेको है। कति चाहिँ मेरो फुलहरू राम्रै थियो, तर अब मैले अब सबै सारिदिएको सारेको यिनीहरू चाहिँ सबै मैले यता घप्टाएको चाहिँ माटो मात्रै भएकोहरू चाहिँ मैले घप्टाएको होइन। अनि बल्बहरू सबै निकाल्थेँ, कति त अब कुहिएछ पनि बल्बहरू बेसी थियो क्या। अर्किड रोप्दा चाहिँ खास धुलो पुरा हुनुपर्दो रहेछ नि त, पानी सोचिनु हुँदैन रहेछ। मेरो चाहिँ कति चाहिँ अब धुलो नभए सानो सानो भएर चाहिँ पानी त्यहीँ सोचेर चाहिँ कति बल्बहरू मरेको थिएन। मैले चाहिँ ढुङ्गाले पटर चाहिँ ढुङ्गाले कुच्याउँदै गर्दा चाहिँ कस्तो कस्तो धुलो भयो भयो, तर अब मैले अब सबै बल्ब निकाल्दै होइन। यसपालि चाहिँ मैले दामी रोपिदिएको छु, खालि यो पत्कर र गाईको मल यिनीहरू चाहिँ राम्रो थियो होइन, तर पनि मैले अब अलिअलि चाहिँ फेरिदिन्छु रिपोर्टिङ गरेको बेला भनेर चाहिँ यिनीहरूलाई चाहिँ मैले माटोहरू चाहिँ यो मल चाहिँ अर्किडको थिएँ हालेँ होइन, यो मिसाउँदै मल र उयोसँग पत्करसँग। अन्त यिनीहरूलाई चाहिँ मैले त्यतिकै सारिदिएँ मात्रै होइन। कतिवटा चाहिँ मेरो राम्रो थियो, तर अब त्यो राम्रोहरूमा चाहिँ हेर्दा चाहिँ त्यसमा चाहिँ माटो राम्रो रहेछ होइन, मल उसको। अनि वाइट खालेमा चाहिँ त्यस्तो राम्रो थिएन नि त, मैले सबै भित्तापट्टि घप्टाइदिँदै थिएँ होइन। अन्त ढुङ्गाले कस्तो इँटाहरू फुटाउन साह्रो परेर होइन, मैले ठुल्ठुलो ढुङ्गाले फुटाउँदै हाल्दै कतिवटा त मेरो पटहरू क्या ढुङ्गाले खुच्चाउँदा कस्तो उयो भएन, काटी खत्तम। अब कामको बेला कहाँ पाउँछ त होइन। अनि मेरो पालो चाहिँ सबै एउटा एउटा सानो सानो झ्याङ हुने एकैचोटि दुई तिनवटा सँगसँगै रोपिदिएँ। तर योपालि चाहिँ मैले अब पत्कर मात्रैमा पुरा रोपेको छु, पत्कर र मल मात्रै होइन, माटो त्यस्तो हालेको छुइनँ। अर्किड राम्रो राम्रोमा चाहिँ त्यही माटोमा अलिअलि मल र पत्कर थपिदिएँ, अन्त पुरै नहुने मैले सबै निकाल्थेँ होइन। मैले चाहिँ सबै भित्तापट्टि स्टक परिरहेको थिएँ नि त, त्यही भएर चाहिँ म अब छिटो छिटो गर्नु पऱ्यो, किनकि अब नानी लिने टाइम पनि हुँदैछ नि त। त्यही भएर चाहिँ मैले कतिवटा चाहिँ मैले अस्ति नै गरिसकेको थियो होइन, रिपोर्टिङ गरिसकेको थिएँ। अब कतिवटा चाहिँ गर्दै थिएँ, अब यतिखेर टाइम हो कि होइन त्यो चाहिँ मलाई यादै भएन होइन। तर मैले अब पत्करहरू भेटाउँदा चाहिँ मलहरू राम्रो हुँदा चाहिँ मैले छिटो छिटो गरिहालेको होइन, पछाडि पनि त बादमा पनि त गर्नै पर्ने हो। तर त्यसपालि चाहिँ म फेरि हातै हातै गरेको त अब टाइम कतिखेर रिपोर्टिङ गर्नुपर्ने अर्किडको त्यस्तो चाहिँ मलाई केही आइडिया थिएन। तर पनि मैले चाहिँ अब साथीहरू अरूले भन्दै थियो मार्च अप्रिलमा त, अन्त त्यही भएर चाहिँ मैले अब मार्च लागिहाल्यो, अप्रिल पनि त आउनु त आँट्यो। त्यही भएर चाहिँ यिनीहरू चाहिँ कस्तो राम्रो थियो होइन, तर पनि मैले अब अलिअलि मलहरू चाहिँ हालिदिएको, मल र पत्कर चाहिँ होइन चाहिँ राम्रै थियो। अनि अब कति पनि त थिएन होइन, त्यही भएर छिटो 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 गर्दै थिएँ। मलाई अब कहीँ जानु पनि हतार थियो होइन, एक जग्गा घुम्नु जानुपर्ने थियो पर एकजना दाजुकोमा होइन, अङ्कलकोमा फुल हेर्नु, त्यहाँनिर जाउँ भनेर चाहिँ सल्लाह गरिरहेको थिएँ। अब नानीहरू लिएर चाहिँ अनि म छिटो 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 गर्दै थिएँ होइन। अब कति यो चाहिँ भिडियो पुरा तन्केको थियो नि त मैले, अन्त स्पिड मोडमा हालेर चाहिँ त्यही भएर छिटो छिटो रोप्दै थिएँ। कतिवटा त मेरो घिनै लाग्दो भएको थिएन। अन्त ठिक्कै आना मम्मी पनि आएर अब गफ गर्दै थियो हामी चाहिँ होइन। अन्त मैले बल्ब एक दुईवटा दिदीलाई पनि दिएको, दिदीले पनि मलाई पुरा दिन्छ नि त, मैले पनि अन्त दिदीलाई दिएको है। अनि त्यही गफ गर्दै दिदीको पनि पुरा अर्किडहरू मऱ्यो माथि माथि मेरो घरमा भन्दै थियो नि त। अन्त मैले चाहिँ मलहरू हाल्नु लगाउने यसो यसो भन्दै थियो पुरा, अनि दिदीलाई पनि भन्दै थिएँ होइन। अन्त त्यही भएर चाहिँ यहाँनिर कतिवटा घिनै लाग्दो थियो, तर पनि मैले अब कति मिहिनेत भएर गरेर खोजेर होइन किनेर ल्याएको छु नि त। त्यही भएर चाहिँ मैले होस् जस्तो फुले पनि फुलोस् भनेर चाहिँ मैले सबै रिपोर्टिङ गरेको होइन। आना मम्मी चाहिँ अब यसो गर्नुपर्छ, स्कुल नानीले पनि जानुपर्छ भनेर मलाई भन्दै थियो। अन्त दिदीसँग गफ गर्दै म यो चाहिँ मैले एउटा जङ्गली अर्किड हुन्छ नि त्यो सुनाखरी के भन्ने त्यो रोपेको है। रोपिसकेर चाहिँ अब म स्कुलतर्फ गएको, हेर्दै गर्नुहोस् ल।
म चाहिँ हात पनि कालै छ हेर्नु नै। अर्किड रोपिसकेर चाहिँ अलिकति रहिरहेछ, अब एकछिन रोप्ने। बेबी लिनु गएको है। आना मम्मी हाई भन्नु। आना मम्मी र म लिनु जाँदै हेरेको। मेरो घर देख्दैछ होइन, नानी चाहिँ छु नजिक हो। आमा म कति क्युट हो। आमा दिछेन त बेसी जाँदै गरेको। खुसी लाग्यो यहाँ भर्खर कि यहाँनिर थियो कि यस्तो बेसी मैला हाल्थ्यो कि हामी कति सफा गरेर नगएर टाढो टाढो गरेर हाल्थ्यौँ यहाँ मैला। अन्त यसलाई भर्खर निकाल्दा मात्रै शान्ति भयो। अन्त के के थियो त्यो यहाँ मैला, यस्तो बेसी थियो मैलाहरू कि जहिले हाम्रै कोलोनीमा मात्रै गाली खान्थ्यो नि। अब प्याकको कुरो रहेछ मेरो ए मेरो कुसको। ए नानी लिएर पनि आइसकिसकेँ है। यहाँनिर दुईजना साथी, हाम्रो नुरिप चाहिँ अघि लडी गयो कि ऊ आर्नाले उसको घरमा दबाई छ भनेर। बाठी चाहिँ हेर्नु न
मम्मी यस्तो पनि किन्नुहोस् ल।
होइन, केरिङ।
Really? Is this
खोइ बहिनी ला
आर्नाले नि हाम्रो घरमा दबाई छ लगाइदिन्छु अनि लिएर आएर उयो हेर्नु न टिपेर लगाइदिइहाल्यो।
What a beautiful, beautiful your traditional attire मा त you look, huh?
लामो चाहिँ कुट्नु हुँदैन ल ल।
हामी चाहिँ पर जाँदै गरेको होइन, त्यतिकै गाउँ घुम्दा आज चाहिँ मिसहरू लिएर यसो भिजिटमा लाँदै हेरेको नि।
हिरोइनहरू भन्नु। हेलो, भिजिटमा लाँदैछ खेतबारीमा नुरिप मम्मीको।
मकै पनि कस्तो ठुल्ठुलो भएछ, हाम्रो त चाहिँ पानी परेर रोपेकै छैन। आम्माम कस्तो दामी भएछ।
खास हाम्रो एम चाहिँ के हो त्यो चाहिँ भनिदिनु।
खिचौँ न
कस्तो मजा आयो है, हेर्नु न। ल ल नुरिप मम्मी आउनु न यहाँ।
अन्त, खिच्छु र दिदी फोटो। हेलो, म चाहिँ घरमा अघि मेरो सबै अर्किडहरू रोपिसकेर आएर चाहिँ यसो यहाँ प्याजबारीमा आएको होइन, यतापट्टि रोपेको छ माथिमाकोमा। अन्त हेर्नु सक्नुहुन्छ मेरो प्याज चाहिँ यस्तो झकमक्क दामी भएछ होइन। अब यो चाहिँ भोलि पछि छिप्पियो भने मुनिको दाना खाँदा भयो। अहिले चाहिँ यो चाहिँ अचार कुटेर खाँदा पनि भयो, पकौडा बनाएर मासुमा जेमा खाँदा पनि भयो होइन। प्योर अर्ग्यानिक हो, यसलाई चाहिँ भन्छ प्योर अर्ग्यानिक। यसमा नो केमिकल, अन्ली गाईको पिसाब र गाईको मल हो। जहाँ गरी लो मेहनत चाहिँ हुनुपर्छ है, सब कुछ पाइहाल्छ। तर मलाई चाहिँ तर यसो आफैले रोपेको होइन, अर्ग्यानिक नै मनपर्छ जे कुरा पनि होइन। अब पुरै घरमा नहुँदा चाहिँ म किन्छु होइन, प्रायः जसो सब्जीहरू म घरमै फलाएर टेरिस गार्डनमा, मेरो अलरेडी गार्डनमा छ त्यहाँनिर त्यहाँहरू रोप्छु। अन्त हेर्नु सक्नुहुन्छ, पछि को कसलाई चाहिन्छ भन्नुहोस् है। अब घर जान्छु हो, गएर अब अहिले चाहिँ यता आएको छ नि माथिमार्गमा, यही प्याजको पत्ता लिनु आउँदै घुम्दै आएको थियो। म जस्तो दुई खेप चाहिँ आएँ ल यहाँनिर, त्यहाँदेखि आएको थिएन नि। यत्रो यत्रो भइसकेपछि कलिलो छ हेर्नु नि। यो चाहिँ पकौडा खाँदा पनि भयो हो, पकौडा चाहिँ दामी हुन्छ है। जे होस् कोभिडको टाइममा चाहिँ लकडाउनमा चाहिँ यहाँ माथिमा यसो रोपेको थियो कि आम्मामा कति बेसी खाएको हामी। सागको र यो प्याजको चाहिँ यादगार जोर भएको छ है पकौडा कोभिडको टाइममा। भयो। म चाहिँ टेरिसमा आएको है, अलिकति पानीहरू लाउनु पर्ने छ। फुलहरू कस्तो चाहिँ अहिले चाहिँ मेरो अब जेरेनियम, यो यता पनि जेरेनियमहरू छ होइन। अनि अब अहिले चाहिँ मैले अघि अर्किड रोपेकोमा अलिक पानी लगाउँछु, त्यहाँदेखि मेरो फुलहरूमा अलिअलि पानी लगाउँछु होइन। Let's see, यहाँहरू मेरो सबै सुक्यो। अब यसमा डल्लै मेरो अब जेरेनियमहरू राख्छु है। So let's see.